सधैँ
राजेन्द्र खड्कीको बारेमा सुन्नु भएको थियो कि थिएन? उहाँले त राँगा पछार्नुहुन्थ्यो अरे एक मुक्का हानेर, अनि तपाईँ पाहा भ्याएको त पछार्छु पछार्छु भन्नुभयो। अडियन्सलाई अलिकति पचेन क्या यो कुरा।
उहाँले अहिलेसम्म ब्यास खानुभएकै त्यही राँगा एक मुक्का हाने भनेर उहाँको त्यो सिम्पेथिक पाउनु भएको हो। फेरि अलि यसो हानान गर्ने त्यो राजेन्द्र त अहिले त्यस्तो त्यस्तो भयो भयो, हिक्मत तपाईँ किन यस्तो भएको भन्ने खालको कुराहरू आइरहेछ।
त्यो त ए भाइ तिमीले मलाई मुक्का हान्ने भन्दै फोन आएको कि छैन तपाईँलाई राजेन्द्र खड्की सरको?
अनि उहाँले त्यति भन्नु त फेरि घरमा गएर पछारिहाल्छ नि, त्यही पछारे जस्तै भनेको थिएँ त्यसै गरिहाल्छ नि। हिक्मत थापाले फेरि हङ गरेर बाघ जस्तो गरिदिने मान्छे म्याउ गर्नु त यस्तो भयो। त्यहाँ एउटा नेसनल इन्टरनेसनल गेम भइरहेको सन्दर्भमा राजेन्द्र खड्कीलाई पनि चिन्ने साथीहरूले तपाईँ रेस्लिङ खेल्ने हुन्थ्यो भन्ने खालको कुरा निस्क्यो। त्यो निस्किएपछि उहाँले मलाई इङ्गित गरेर योसँग खेल्छु भन्नुभयो।
तपाईँलाई रिस उठ्यो अनि?
अनि मलाई त इन्टरनेसनलका के भन्छ खेलाडीहरूले त मलाई त्यसरी इङ्गित गर्दैनन् भने सोचेर डराउँछन् भने ऊ चाहिँ अब सानोदेखि अब हामी पहिलेदेखि चिनाउनु भएर हो के गरेर इङ्गित गर्नुभयो। त्यो भएपछि मैले उहाँलाई त्यो खालको जवाफ नदिँदा के हुन्छ त? शक्तिशाली छु र मैले जिते पनि ए फलानाले जित्यो भन्ने हुन्छ, हारे पनि ए फला राजेन्द्र खड्कीलाई पनि हिक्मत थापालाई पछारो भन्ने हुन्छ। त्यो भएकोले मैले हारे पनि बेइज्जत, जिते पनि बेइज्जत नखेल्नु।
कि डराउनु भयो हो त्यहाँ खेल्नलाई?
त्यो डराउने भन्ने कुरा त छैन, म हारे पनि बेइज्जत, जिते पनि बेइज्जत मलाई चाहिँ, किनभने म उहाँभन्दा धेरै गुणामै त्यो छु।
बेला हिक्मतजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
हजुर, अब अस्तिबाट भाइरल हुनुभएको छ तपाईँ होइन? भाइरल हुनकै लागि भन्नुभएको हो कि भाइरल हुन्छु कि भनेर सोच्नु भएको हो कि के हो? यो पाहा भ्यागुता पछारे जस्तो पछार्छु भन्नुभयो नि राजेन्द्र खड्कीलाई, के हो?
भाइरल हुनकै लागि यी शब्द बोल्नुपर्ने आवश्यकता छैन मलाई। म आफै पनि नेसनल प्लेयर, रेस्लिङको, करातेको, मुभी मेकर, कलाकार, धेरै इभेन्टहरू गर्ने व्यक्तित्व भएकोले म आफै नेसनल इन्टरनेसनल खेलाडीहरू त्यहाँ आइरहेको बेलामा राजेन्द्र खड्कीज्यूलाई पनि कसैले निमन्त्रणा गर्नुभएको थियो, त्यहाँ आउनु भएको रहेछ। अनि त्यहाँ अब कसले सोध्नुभयो, म उसँग खेल्छु, यसलाई पछाड्छु भन्ने खालको गर्नुभयो। त्यसमा पनि ठिकै छ, ओके, अझ इन्टरटेनमेन्ट गेम हो, पर्यटक गेम हो, खेल्दा हुन्छ भन्ने खालको मेरो सोच थियो। तर उहाँ चाहिँ खेल्छु खेल्छु भन्न थाल्नुभयो। अनि त्यस पछाडि तपाईँ मसँग नखेल्नुहोस्, अब हारे पनि बेइज्जत, जिते पनि बेइज्जत मलाई चाहिँ, किनभने म उहाँभन्दा धेरै गुणामै त्यो छु, शक्तिशाली छु र मैले जिते पनि ए फलानाले जित्यो भन्ने हुन्छ, हारे पनि ए फला राजेन्द्र खड्कीलाई पनि हिक्मत थापालाई पछारो भन्ने हुन्छ। त्यो भएकोले मैले हारे पनि बेइज्जत, जिते पनि बेइज्जत नखेल्नु।
कि डराउनु भयो हो त्यहाँ खेल्नलाई?
त्यो डराउने भन्ने कुरा त छैन, म अहिले पनि रिङमै छु। आज भोलि पनि म आजभन्दा एक हप्ता अगाडि पनि म रिङमा भएको मान्छे कसरी डराउँछु? म आफै सधैँ
राजेन्द्र खड्कीको बारेमा सुन्नु भएको थियो कि थिएन? उहाँले त राँगा पछार्नुहुन्थ्यो अरे एक मुक्का हानेर, अनि तपाईँ पाहा भ्याएको त पछार्छु पछार्छु भन्नुभयो। अडियन्सलाई अलिकति पचेन क्या यो कुरा।
उहाँले अहिलेसम्म ब्यास खानुभएकै त्यही राँगा एक मुक्का हाने भनेर उहाँको त्यो सिम्पेथिक पाउनु भएको हो। हामी चाहिँ अहिले पनि फिल्डमा डेमो देखाउने, रिङमा खेल्ने र अहिले पनि नेसनल इन्टरनेसनल ठाउँमा रेफ्री गर्ने खेल्ने भएकोले म अहिले फिल्डमा छु, त्यो खालको डराउने मसँग छैन।
पायो भने साँच्चै पछार्नुहुन्छ तपाईँले?
पछार्ने होइन, उहाँलाई त अब सम्मानित मान्छे हो, सम्मान गरौँला। मेरो वेटमा म जतिको मान्छे कुनै पनि खेलाडी ल्याउनुहोस्, उसँग त्यो एमएमए खेले जत्तिकै नकआउट सिस्टममै खेलिदिन्छु म। अहिले पनि म त्योसँग म बिहानै बेलुकै व्यायाम गरेर मसँग त्यस्तो तागत छ।
त्यो त अस्ति त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ खासै त्यस्तो देखाएको थिएन। आज त पुरा खतरनाक लुक्सले आउनु थियो, लुक्सले पनि पत्याउला कि मान्छेले भनेर हो कि यस्तै हो कि लुक्स तपाईँको के हो यो?
यस्तो छ, म अलिकति जब रेस्लिङ खेल्दाखेरि रेस्लिङमा जाने, मुभी खेल्दा मुभीको फिल्डमा जाँदाखेरि आफ्नो गेटअपलाई ड्रेसअपलाई म अलिक फरक ढङ्गले गर्छु। म कुनै मतलब बागमती प्रदेशको म संयोजक छु, जिल्लाको पहिला खेलकुदको संयोजक थियो, अहिले म के भन्छ कलेज सञ्चालक पनि हो। त्यो बेलामा यो रूपले त जानु भएन, विद्यार्थीले यो रूपलाई रुचाउँदैनन्, त्यो भएकोले म अलिकति सिम्पल हुन्छु। रिङमा फिल्डमा त म यस्तै नै हो।
त्यही त, तपाईँलाई अस्ति अन्तर्वार्ता पछाडि धेरैजना अडियन्सले याद पनि गर्नु भएको छ होइन, त्यो बोलेको शब्द पनि भाइरल भएको छ। राजेन्द्र खड्की सरले चाहिँ के भन्नुभयो तपाईँलाई त्यस पछाडि? ए यो भाइले त मलाई यस्तो भनेछ भनेर थर्काउनु भयो कि भएन? फोन आएको छैन तपाईँलाई?
चिन्जान कि गुरुबा होइन, चिन्जान छ हाम्रो।
कि चिन्ता नै छैन तपाईँलाई?
अब धेरैवटा मुभी हुँदै हामी उहाँले नै गरेको एउटा भुवन केसीको फिल्ममा पनि मैले नै त्यहाँ मतलब उहाँले डाइरेक्सन गरे पनि त्यहाँ त्यो बेलाको कम्पोज र त्यो चाहिँ मैले गरिदिएको थिएँ। त्यति बेलादेखि हाम्रो धेरै त्योभन्दा पहिलेदेखि हाम्रो चिन्जान छ। तर उहाँलाई जुन किसिमको त्रास हुनु अनि उहाँसँग चिन्जान नहुनु भन्दा पनि हाम्रो राम्रै छ। फोनमा हुँदा पनि यही विषयमा चाहिँ उहाँको छेउछेउको साथीहरूले गर्नुभएको छ र मेरोको छेउछेउको साथीहरूले हामी दुईजनालाई चिन्ने पनि तपाईँहरूको के भएको यो भनेर बडो चर्चाको विषय चाहिँ बनाएको छ। उहाँले किन तपाईँहरू यति मिलिरहेको साथीहरू पहिले फेरि अलि यसरी हानाहान गर्ने, त्यो राजेन्द्र त जहिले त्यस्तो त्यस्तो भयो भयो, हिक्मत तपाईँ किन यस्तो भएको भन्ने खालको कुराहरू आइरहेछ।
त्यही त, ए भाइ तिमीले मलाई मुक्का हान्ने भन्दै फोन आएको कि छैन तपाईँलाई राजेन्द्र खड्की सरको?
अनि उहाँले त्यति भन्नु त फेरि घरमै गएर पछारिहाल्छ नि, त्यही पछारे जस्तै भनेको थिएँ त्यसै गरिहाल्छु नि। फेरि पनि उहाँले मलाई ए भाइ फोन गरेर यहाँ त्यहाँ भन्नु भने मेरो आफ्नो किसिमको छ त्यो त, त्यसलाई म फेरि उहाँलाई गएर फेरि त्यो घरमै गएर उहाँको त्यो पिँढीमै आँगनमै के भन्छ पछार्दै पछार्छु फेरि।
कुन सन्दर्भमा भन्नुभयो तपाईँलाई राजेन्द्र खड्कीदेखि रिस उठ्या हो कि होइन, अब त्यो आफ्नो बल देखाउन खोज्नु भएको हो कि त्यो के कुरामा निस्क्यो तपाईँले त्यस्तो पछाडि जस्तो पछाडि किन भन्नुभयो भन्ने पनि छ अडियन्सहरूको भनाइ।
यस्तो छ होइन न, त्यहाँ यस्तो भयो, त्यहाँ एउटा नेसनल इन्टरनेसनल गेम भइरहेको सन्दर्भमा राजेन्द्र खड्कीलाई पनि चिन्ने साथीहरूले तपाईँ रेस्लिङ खेल्ने हुन्थ्यो भन्ने खालको कुरा निस्क्यो। त्यो निस्किएपछि उहाँले मलाई इङ्गित गरेर योसँग खेल्छु भन्नुभयो।
तपाईँलाई रिस उठ्यो भने?
अनि मलाई त इन्टरनेसनलका के भन्छ खेलाडीहरूले त मलाई त्यसरी इङ्गित गर्दैनन् भने सोचेर डराउँछन् भने ऊ चाहिँ अब सानोदेखि अब हामी पहिलेदेखि चिन्जान भएर हो के गरेर इङ्गित गर्नुभयो। त्यो भएपछि मैले उहाँलाई त्यो खालको जवाफ नदिँदा के हुन्छ त? हिक्मत थापाले फेरि हङ गरेर बाघ जस्तो गर्दैन मान्छे म्याउ गर्नु त, म्याउ गर्नु त भएन, त्यसरी गरिदिएको हो मैले पनि।
ओहो, भनेपछि तपाईँहरू दुईजनालाई रेस्लिङको यो उसमा रिङमा मात्र थाहा पाइन्छ कसले कसलाई पछाडिन्छ भनेर चाहिँ नि त।
यस्तो छ, उहाँ मार्सल आर्ट्सको खेलाडी हुनुहुन्छ, म पनि मार्सल आर्ट्सको 5 डन हुँ। मसँग यो नेपालमा 57 सालमा रेस्लिङभित्रकै अध्यक्ष म र हिमालयन टाइगर मेरो गुरु। उहाँलाई पनि यो व्यवस्था यसो गर्नुपर्छ भनेर आज 150 खेलाडी 5-6 वटा रेस्लिङका रिङहरू हुनु कारण भनेको यो मेरो हिजोको दिनको त्यो आज 20औं वर्षको यो then छ। अब उहाँलाई ठ्याक्कै रेस्लिङ खेल्नको लागि अभ्यास चाहिन्छ। उहाँले मसँग खेल्नको लागि अझै 2-3 वर्ष ट्रेनिङ गर्नुपर्छ।
क्यामेरामा हेरेर भनिदिनुहोस् न राजेश सरले के भन्न चाहनुहुन्छ?
होइन 2-3 वर्ष उहाँले अझै ट्रेनिङ गर्नै पर्छ। त्यो 2-3 वर्ष ट्रेनिङ गर्नको लागि उहाँले त्यसले त उमेर पनि कता जाला, त्यो उहाँले त्यो के कुनै कहाँको फल जस्तो हो मसँग खेल्नु भनेको, त्यो फल कुनै क्या खान्छु भने जस्तो उहाँले त्यो गाह्रो छ उहाँलाई।
हजुर, हिक्मतजीलाई हामीले चिन्जान भएको अब लामो समयदेखि काम चाहिँ गरिराख्नु भएको रहेछ होइन, धेरै कुराहरू नेपालमा भित्राउनु पनि भएको रहेछ, रेस्लिङको रेफ्री पनि हुनुहुन्छ, एम्पायर पनि हुनुहुन्छ भन्ने सुन्नमा आयो होइन।
हजुर हजुर हजुर।
के छ त तपाईँको अनुभव कस्तो थियो पहिलाको रेस्लिङ र अहिलेको रेस्लिङ कस्तो छ? पहिला चाहिँ यस्तो हुन्थ्यो कि हुने थिएन होइन, कस्तो थियो त अनुभव पहिलाको सम्झिनु पर्दाखेरि चाहिँ?
यस्तो छ, पहिले म आफै पनि 49 सालदेखि करातेमा जोडिएर 8औं साफको लागि तयारी भएको हुँ। त्यस पछाडि त्यही तयारी देख्दै देख्दै धेरै डाइरेक्टरहरूले हामीलाई एक्सन एक्टरको रूपमा चाहिँ धेरैवटा मुभीमा हामीलाई बोलाउनु भयो। त्यसमा धेरै स्टन्टहरू दिनु पर्थ्यो ऊ बेलामा। र यहाँ मात्रै नभएर हामीले पारी मद्रासी फिल्महरू जस्तोमा पनि हामीले धेरै दियौँ। अनि त्यो हुँदाहुँदै जुन रेस्लिङ आयौँ, त्यो रेस्लिङमा आउँदाखेरि हाम्रो पहिलो अनुभव कस्तो थियो भने रिङ बनाइयो, त्यो टिभी पनि त्यो बेलामा रङ्गिन टिभी पाइँदैन, टेलिभिजन पनि पाइँदैन। चाबेलमा मेरो केबल नेटवर्क मेरो ठुल्दाईको सञ्चालक थियो त्यहाँ, त्यो हेरेर म अलिकति एक्सन मुभीहरू रेस्लिङहरू हेरेर त्यो थियो। त्यो चिज चाहिँ मलाई नेपाली मुभीमा हाल्न पायो भने एउटा एक्सनको रूपमा जान सकिन्छ भन्ने भएकोले मैले त्यसलाई भित्राउन खोजिरहेको थिएँ ऊ बेलामा 57-58 सालमा। अनि हिमालयन टाइगरको पत्र पत्रिकामा आइरहेको थियो घरिघरि। उहाँलाई त्यहाँ मैले भैँसेपाटीमा देख्ने बित्तिकै उहाँलाई मैले विभिन्न आर्टहरूबाट बोलाएर लिएर आएँ। आएपछि धेरै ठाउँ खोल्न खोज्दा खोज्दै राष्ट्रिय सभागृहको भित्रपट्टि खोल्न पाइयो। अब त्यहाँनिर के गर्यो भन्दा रिङ त भाँचिन्छ भनेर हामीले त घरमा गाउँमा खाट बनाए जस्तो यस्तो खाटमाथि चाहिँ ठुल्ठुलो बाक्ला पलाइ राखेर फेरि भाँचिन्छ भनेर मुनि माटो राखेर अनि माथिपट्टि कालो म्याट पाउँथ्यो यत्रो, त्यो राखेर गरेको। त्यो एकपल्ट पछार्दाखेरि त्यो मान्छे त्यो के गाउँतिर त हिले माछा भन्छ त्यसलाई आँगनमा पछारे जस्तै प्याट्ट जिउ अररिन्थ्यो। जुनै केटा पनि एकपल्ट पछाऱ्यो त्यो हुने। हामी जस्ता होइन धेरैवटा एकदम जिम्ला केटाहरू पनि ल्यायौँ। त्यहाँ ल्याएर एक दिन ट्रेनिङ गऱ्यो, भोलिपल्टदेखि आउँदैन आउने। कोही कोही त कटर फुट्छ जस्तो भुँडी फुट्छ भनेर भुँडी मात्र भाग्ने। हामी चाहिँ अब त्यो मुभीमा रोटमा डाँडामा भित्तामा पछारिरहेको भएकोले त्यो हेर्न सक्यौँ र हामी खप्न सक्यौँ र आजको दिनसम्म पनि त्यो यथास्थिति आएको चाहिँ खपेरै हो। त्यस पछाडि खेल्नलाई गाह्रो भयो। नेपालमा पहिलोपल्ट यो बर्ड फ्लू भन्ने लागेको थियो। त्यो बर्ड फ्लू कुखुरामा लागेपछि पहिलोपल्ट हामीलाई रेस्लिङहरूलाई चाहिँ अब नेपालमा बर्ड फ्लू छैन, माछा कुखुरा खानुहोस् भनेर त्यो एक टरक दुई टरक कुखुरै पठाएको होला, पकाएर चाहिँ सब मान्छेलाई बाँडेर अनि हाम्रो रेस्लिङको उद्घाटन गरेका थियौँ हामीले। अनि त्यस पछाडिदेखि रेस्लिङको निकै हुँदा हुँदै आज नेपालका रेस्लरहरू पनि युएसतिर जाने, जापान जाने, युरोप जाने, साउथ एसिया जाने यो चलन भइसक्यो र हामीले पनि त्यहाँको ल्याएर खेलाउने र रिङकोहरू पनि लचकताहरू आउने, स्पिडबाट खेल्ने सेफ्टीहरू अहिले धेरै छ।
पहिला हुन्थेन।
हाम्रोमा एकपल्ट पछाडि त कम्तीमा पनि 12-13 सेकेन्ड चाहिँ कक्रिनै पर्थ्यो, फेरि फ्याँक्दाखेरि उस्तै जोस देखाएर फ्याँक्नु पर्थ्यो। त्यो जोस फ्याँक्दाखेरि ब्राट्ट तन्किसकेपछि त्यो अनि मात्रै सास फेर्न पाइन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन, तत्काललाई गर्दाखेरि त्यसरी बेसिक पनि गर्नु परेको छैन। हामी त्यो खेपेर आएको मान्छे अनि एउटा कुना बसेर एक्सन कट भनेर टाटो देखाएर हिक्मतसँग खेल्न सक्छौँ राजेन्द्र खड्कीले। त्यो भएकोले उहाँलाई पनि त्यो कुरा धेरै हिक्मत सरले
अघि तपाईँले, मैले यही एउटा जोडेँ, अघि तपाईँले भन्नुभयो राजेन्द्र खड्कीले अझै पनि एक्सन गर्छ भनेदेखि म उसलाई उसको घरमै गएर पछार्छु भन्नुभयो नि, यहाँले पछार्न सक्नुहुन्छ? तर उहाँले त भन्नुभयो छ मेरो त उहाँको त मेरो साथमा पुरै बन्दुक छ, लाइसेन्सवाला पेस्तल छ, म लोड गरेर आएको छु, त्यस्तै पऱ्यो भने सुट गर्नको लागि युज गर्न पनि लागि भन्नुभएको छ।
उहाँ
तपाईँलाई डर लाग्छ, त्यत्रो मिडियामा आएको छ।
कहिलेकाहीँ के हुन्छ भने टोयलेटभित्र फोहोर गर्नुहुन्न भनेर लेखा हुन्छ कि, तर टोयलेट फोहोर गर्ने ठाउँै हो। त्यस्तै उहाँको त्यो पत्र पत्र भयो भने उहाँसँग त्यो घरै एटम बमको बनाएर राखे पनि गर्ने मान्छेले काम गर्छ। म काम फिल्डमा काम गरेर देखाउने मान्छे हो। उहाँले मिडियामा धेरै हिक्मत थपलियालाई होच्याएर गफ गर्नुभयो भनेदेखि घरमा तपाईँहरूलाई बोलाएरै अगाडि राखेर म पछाड्छु।
उहाँले त तपाईँलाई उडाइदिन्छु भन्नुभएको छ, तपाईँले पछार्दा पछार्छु भन्नुभयो, उसलाई त मलाई त्यसरी पछार्छ भने म उसलाई त उडाइदिन्छु भन्नुभएको छ।
होइन, उहाँ त्यो
अब या पेस्तोलले उडाउने या बन्दुकले उडाउने या हातले फालेर उडाउने हो।
पहिले पहिले उहाँले फिल्ममा टुचिङ लाएर फाइटरहरू उडाउनुहुन्थ्यो, त्यही सम्झिनु भयो होला। म अहिले फाइटर होइन, डाइरेक्टर होइन, प्रोड्युसर भइसकेँ, त्यही भएर मैले त्यो सक्नुहुन्न।
अहिलेसम्म कतिजना पछार्नु भयो तपाईँले रेस्लिङमा?
मैले अहिलेसम्म कराते रिङमा खेलेको झन् झनै 230-40वटा त मैले रिङमा नेसनल इन्टरनेसनल खेलिसकेँ भने नेपालको पनि 100-150वटा भन्दा बढी रेस्लिङ खेलिसकेँ। जुन किसिमले म अलिकति मिडियाबाजी हुनुपर्थ्यो मैले त्यसमा सायद कमजोरी रहेँ होला, तर फिल्डमा म हरेकवटा गेमको इभन हाम्रो जतिवटा अहिले 5वटा 6वटा रेस्लिङ फेडरेसन छ, नेपालको पहिलो पेसेगत पहलमानी रेस्लिङ फेडरेसन चाहिँ मेरो पेसेगत पहलमानी रेस्लिङ फेडरेसन। त्यसबाट खेल्ने धेरैजना चेलाचेली उत्पादन भइसके। अनि अहिले अब विभिन्न नामाकरणमा भाइ बिनाले खोल्नु भएको छ, त्यसै मार्फत बाहिर पनि जाने आउने पनि भइरहेको छ। रेस्लिङ फेरि एउटा बक्सिङ जस्तो, कराते जस्तो, मोइथाई जस्तो यो त्यसरी भिड्ने गेम होइन। यो चाहिँ एउटा हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने इन्टरटेनमेन्ट गेम हो, पर्यटक गेम हो। यसमा चाहिँ तीन किसिमको गेम हुन्छ, एउटा हार्डकोर, एउटा बेल्टवेट र एउटा इन्टरटेनमेन्ट भन्ने हुन्छ। हार्डकोर भनिसकेपछि हामीले कस्तो कस्तो इमेजिङ गर्ने त, उयो घरको यो अहिले सात तले घरबाट तल हाम फाल्दा नै हुने खालको, त्यहाँ आएर पछार्ने हो कि एउटा रिङभित्र थुन्ने हो कि आगोभित्र खेल्ने हो कि एउटा क्रान्तिले डेमो देखाए जस्तो, त्यो चाहिँ एकदमै जति मान्छेले कल्पना गरेको भन्दा फरक ढङ्गले डेमो देखाएर खेल्न सकिने खालको अथवा क्रिएसन गरेर खेल्न सकिने खालको चाहिँ त्यो चाहिँ हुन्छ हार्डकोर म्याच। बेल्टवेट भनेको चाहिँ एउटा संसारभरिको हरेक गेमको 332वटाहरूभन्दा बढी गेम होला नि, त्यो गेमको पनि थिएटर भनेको चाहिँ रेस्लिङ हो। आज संसारमा कति सयवटा जातिहरू छन्, ती जातिको बाहुल्यता के भन्दाखेरि मण्डला अथवा थिएटर नाटक, त्यस्तै यो खेलकुदको पनि थिएटर भनेको रेस्लिङ हो। अनि त्यो चाहिँ एउटा बेल्ट वेटमा खेल्ने चाहिँ कस्तो हुन्छ भने यसको 81-82वटा कम्पोजहरू हुन्छ, त्यो कम्पोजहरू सिक्नु पर्यो। एउटा मोडल बनाए जस्तो यसको मोडल बनाउनलाई एउटा खुट्टाको बुढियामादेखि टुप्पीसम्म चाहिँ राम्रो हुनुपर्छ नि, त्यस्तै यो रेस्लिङको पनि उसको बडी राम्रो, ल्याङ्ग्वेज राम्रो, एउटा सबै थोक मिल्ने, ऊ भनेपछि ओहो भन्ने। आज रकलाई, अन्डरटेकरलाई, जोलसेनालाई यहाँ ल्यायो भनेदेखि इन्डियादेखि होइन यो साउथ एसियाकै मान्छे आउँछन्, त्यो खालको एउटा हावभाव बनाउनुपर्छ। अनि त्यसले बल्ल बेल्ट उपलब्धि पाउँछ। त्यो बेल्टको हेभी वेट च्याम्पियन भनेकै म हो नेपालको।
ओहो,
अहिलेसम्म मेरो जापानलाई जितेँ, स्पेनलाई जितेँ, युएसएलाई जितेँ, त्यो जितेको कारणले हेभी वेट च्याम्पियन नेपालको म हो।
त्यस पछाडि इन्टरटेनमेन्ट भन्ने हुन्छ। इन्टरटेनमेन्ट एउटा भिलेन जस्तो तरिकाले आउँछ, एउटा चाहिँ हिरो जस्तो तरिकाले आउँछ, एउटा चाहिँ अब सबैजनालाई छुँदै रमाउँदै आउनु चाहिँ एउटा फ्याट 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 हान्दै आउँछ। अनि त्यो कसैले गर्लफ्रेन्ड लिएर आउला, कसैले आफन्त लिएर आउला, कोही बाइक लिएर आउला, कोही गाडी लिएर आउला, अथवा त्यसको गाडी फुटाइदिने, गर्लफ्रेन्डलाई समातेर चुप्पा दिने, यो खालको एउटा उनीहरूको एउटा त्यो खेल्ने चाहिँ त्यसलाई इन्टरटेनमेन्ट गेम भनिन्छ। अनि हामीले गेमभित्र त्यो टिभीमा तिनटै किसिमको गेम देखाएको छौँ। रेस्लिङ हो त के भन्ने हुन्छ हामीले, तर गर्नुपर्ने चाहिँ फेरि त्यहाँ एकदमै छ। जुन हामीले माथिबाट पछारिनुपर्छ, फ्याँक्नु पऱ्यो, जिम्नास्टिक गर्नु पऱ्यो, डायलेक्ट बोल्नु पऱ्यो, भिड्नु पऱ्यो, यो चाहिँ गर्नु चाहिँ पर्छ। तर त्यसको एउटा जुन सबै देशमा नै यसको चाहिँ के छ भने पर्यटक गेम भनेर यसको बजेट छुटिरहेको हुन्छ। पर्यटक गेमको रूपमा यसलाई बजेट छुटिरहेको हुन्छ। यहीँ नेपालमा पनि राष्ट्रिय खेलकुद परिषदमा, मन्त्रालयमा, प्रदेश खेलकुदमा, वडामा, नगरमा सुद्धा पर्यटक गेमको लागि पैसा छुटेको हुन्छ यसको लागि। यसलाई हामीले त्यही किसिमले जस्तै यसलाई जसले पनि रुचायो कि जसले पनि रुचाउने भयो।
त्यो त कतिजना पछाड्नु भयो तपाईँ? लगभग कतिजना चाहिँ पछाड्नु भयो अहिलेसम्म?
त्यसो गर्दाखेरि मैले अहिले रेस्लिङमा झन्डै 100 समथिङ 200 कतिको उसमा थियो भने, करातेमा त्यो खालको थियो भने रेस्लिङमा अहिलेसम्म भएका एउटा दुइटा गेम मेरो छुटेको होला, नभए धेरै। म आफै पनि हार्डकोर बढी गेम खेल्छु। म सङ्ख्यामा मेरो 50-60 जना त मैले टाउकै फुटाएको छु, ढाड फुटाएको छु, हात फुटाएको छु।
सङ्ख्यामा कतिजना हुन्छ?
हरेकचोटि हान्दाखेरि उनीहरूको त्यो चाँदा चिरिएको छ, 50-60 जना त त्यो चिरिएको छु मैले।
ओहो,
वर्षमा त्यस्तै त्यति बेला 5वटा 6वटा गेम हुन्थ्यो। एउटा एक ठाउँमा हुँदाखेरि 3 जना 4 जना त त्यसरी भइहाल्थ्यो। हरेक वर्ष 5-6 जना गर्दाखेरि आज 10-15 वर्ष भयो, 50-60 जना त्यसै पुगिसक्यो।
50-60 जनाको टाउको हात सब भाँच्नु भयो तपाईँ सबै 50-60।
मेरो आफ्नै पनि गयो एकपल्ट, मेरो पनि त्यहाँ तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, किर्तिपुरको गेममा एउटा भाइले उडेर आएर यहाँ हान्नुपर्ने, उसलाई के झङ्क चढेछ, उडेर आएर यहाँ हिपले हान्छ।
तपाईँले रिस उठाएको होला त्यही भएर।
यो सबै मेरो पके गएको थियो। यो 3 दिन त म भित्र छिरेको म आइसियुमा। त्यो भएपछि फेरि मैले तानेर आफैले मिलाएँ। मैले यो अपरेसन गर्नुपर्छ, डक्टरले यहाँ पाता हाल्नुपर्छ भने त केही पनि होइन। त्यो घुङ्गी खाएर निको पारेँ, 5-6 किलो घुङ्गी खायो होला।
अब रेस्लिङको अहिले धेरैजना अहिले रेस्लिङसँग परिचय पनि भइसक्यो होइन, धेरै रेस्लिङहरू पनि आइरहेको हुन्छ। अहिलेको रेस्लिङमा चाहिँ तपाईँलाई खराबी चाहिँ के लाग्छ यत्रो अग्रज भएको नाताले चाहिँ?
खराबी भन्ने त रेस्लिङभित्र छैन,
यो कुरा सल्झे हुन्थ्यो भन्ने खालको, सच्याए हुन्थ्यो भन्ने खालको।
खराबी चाहिँ छैन, अलिक विकृति चाहिँ छ। विकृति के छ भने यस्तो यस्तो खालको गेम भनिदिएको छ, फ्याट्ट जहाँ पनि गरिदिएको छ। अनि नेसनल इन्टरनेसनल भनेको छ, अलिकति यसलाई व्यवस्थित। रेस्लिङ भन्ने बित्तिकै अहिलेको मान्छेको जनमासमा चाहिँ अजङ्गको मान्छे होला, खतरा होला, एकदम मोडल जस्तो होला, त्यो एउटा हुन्छ नि, त्यो रूप आउनुपर्ने ठाउँमा त्यो रूप आएन। त्यो रूप नआइसकेपछि उनीहरूलाई हामीले के गर्नु पर्यो भन्दाखेरि कार्यक्रम गर्दाखेरि कमसेकम यो रेस्लिङ भने त राति खेल्नुपर्ने गेम हो, लाइटमा खेल्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो। त्यो व्यवस्थापन गरेर आयोजना गऱ्यो भने यसले नेपालमा पनि एउटा हाम्रो पर्यटक भएकोले यो पर्यटक ठाउँमा यो रुचाउँछन् मान्छेले। हरेक टिकट इन्स्टिट्युटमा हुन्छ, ठाउँ ठाउँमा गरौँ न, पश्चिममा गरौँ, पोखरामा गरौँ, नेपालमा काठमाडौँमा गरौँ, पूर्वमा गरौँ, जाडो ठाउँमा गरौँ, गरम ठाउँमा गरौँ, संसारको सबभन्दा अर्को ठाउँमा गरौँ, यो खालको एउटा माहौल चाहिँ बनाउन सकिन्छ यसबाट। तर त्यो अहिले चाहिँ मान्छेले जहाँ पाए त्यहीँ गरिदिएको हुन्छ, कसैले कहाँ के गर्न सकेन, ए यतिमै गरिदिउँ गरिदिउँ भन्दै हुन्छ, मान्छे ल्याइदिएको हुन्छ, त्यसको कम्पो छैन, त्यो ऊ छैन। हामी जतिको मान्छेले हिजो दुःख गरेर यो एउटा कम्पोज अथवा यो एउटा स्किललाई संसारभरि बेच्नको लागि एउटा व्यवस्थापनै राम्रो हो।